बिस्तारै बिस्तारै हाम्रो यो डोको बुनाइ होइन, टोकरी बुनाइहरू पनि हराउँदै जाँदैछ। र हेर्नुहोस्, अब मेमेको पालोमा मात्रै त होला डोको बुन्नु हुँदैछ होइन। बिस्तारै बिस्तारै हाम्रो संस्कृति योहरू सबै हराउँदै जान्छ। यसलाई चाहिँ जोगाएर राख्नुपर्छ कि खासमा भने चाहिँ। तर अब आइरहेको जेनेरेसनले कहाँ गर्ला त होइन। हेर्नुहोस् है, डोको बुन्नु हुँदैछ। ल त नमस्ते फ्याबुलो सबैजनालाई, र म सुमिरन तामाङ, मिस्टर एस डुमजन ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। मेरा यहाँ त देखिहाल्नु होला मेरो काखमा के छ, बेल्चा। र आज हामी जाँदैछौँ खोलातिर होइन, हामी ग्रुप भएर जाँदैछौँ है। र आदि मान्छे पनि आउनु थियो, धेरै छ भने। अहिले चाहिँ हामी पुगेको छौँ काइबारी होइन। काइबारीमा चाहिँ यस्तो छ नजारा, हेर्नुहोस् है। यहाँ जानुपर्ने चाहिँ हामी चाहिँ डाँडाको फेदमा हो। त्यहाँ तल खोला छ, त्यो खोलामा ओ तल खोला देख्दै त्यहाँ जानुपर्ने हुन्छ। र फिलहाल चाहिँ यस्तो छ कि अब श्रमदानको अब अस्ति दिन गरेको गर्नु त, तर यो भिडियो चाहिँ पहिलो एपिसोड हुनेछ होइन। Episode by episode 1 2 3 भएर आउँछ होइन। तपाईँहरूले पनि इच्छुक नजिकबाट जसले हेरिरहनु भएको छ, जसलाई पनि इच्छुक हुनुहुन्छ श्रमदान गर्नु अघि बढिदिनु होला, आइदिनु होला, हातेमाला गरिदिनु होला होइन। आफ्नो गाउँको बाटो बनाउनुको लागि सबैजना लागि परौँ भन्ने चाहिँ मेरो यहाँबाट निवेदन सबैजनालाई होइन। तब सबैजना एकजुट भयो भने भन्छ नि, एक थुकी सुकी सौ थुकी नदी होइन। अब एकजनाले आँट गरेर पनि हुँदैन, यहाँ 10जनाले आँट गरेर पनि हुँदैन, पुरै गाउँ लागि पऱ्यो भने चाहिँ हुन्छ होइन, बनिन्छ। सबैले इच्छा भएर अगाडि आइदिनुहोस् होइन। जो जो फिल्डमा उत्रिनु सक्नु हुँदैन उनीहरूले पर्सनली आफ्नै श्रमदान के गर्नु सक्नुहुन्छ, तपाईँले के इच्छा छ त्यो गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही भन्न चाहन्छु। र सबैजना आएर हातेमाला गरिदिनुहोस् होला होइन। हातेमाला गर्नु जो सक्नु हुँदैन, जो फिल्डमा उत्रेर काम गर्नु सक्नुहुन्न, जो देश परदेशमा बस्नुहुन्छ होइन, तिनीहरूलाई पनि आहा म घरमा भए म पनि गर्थेँ भन्ने इच्छुक हुन्छ भने चाहिँ यहाँनिर हामीलाई होइन, अब त्यो मेटेरियल्सको होइन यताउता गाडी भाडा त्यस्तो पैसा रुपियाँ पनि चाहिनुहुन्छ। अब डाइरेक्ट पैसा रुपियाँ माग्नु त अलिक अप्ठ्यारो हुन्छ, तर तपाईँहरू इच्छुक हो तपाईँले गर्नु सक्नुहुन्छ, या तपाईँको फ्यामिलीलाई हालेर होइन तपाईँले ल है त्यो किनेर दिनुहोस् है भन्ने त्यो डाइरेक्ट हामीलाई पठाउनुपर्छ भन्ने पनि छैन। हामीले पैसा उठाएर बस्ने कुरा पनि आएन। गर्छु है हामी पनि भनेर तपाईँहरूलाई मनमा छ, हामी पनि गर्नेवाला छौँ या गरिदिन्छौँ। जसलाई पनि फिल्डमा उत्रेर काम गर्नु सक्नुहुन्न होइन, कतिजना देश परदेशमा बस्नुहुन्छ होइन, जो पनि जस्तै म परदेशमा थिएँ आएर फिल्डमा उत्रिरहेको छु होइन, मेरोबाट पनि त्यस छ सपोर्ट भन्ने अब तपाईँहरूलाई पनि लाग्छ भने चाहिँ तपाईँहरूले हामीलाई पैसा पठाउनुपर्छ भन्ने कुरो होइन होइन, कमिटीलाई दिनुपर्छ भन्ने कुरो होइन। पछिबाट अप्ठ्यारो कुरा पनि आउँछ यो पैसा रुपियाँ भन्नेमा होइन। पैसा रुपियाँ भन्ने नि पैसा रुपियाँको मुखै कालो भन्छ नि, त्यसो तपाईँले आफ्नै फ्यामिलीलाई पठाएर लु हाम्रो घरबाट फ्यामिलीबाट या मेरोबाट पर्सनली मेरोबाट यस्तो किनेर देऊ है उस्तो किनेर देऊ भनेर तपाईँले हेल्प गर्नु सक्नुहुन्छ, तपाईँहरूले श्रमदान गर्नु सक्नुहुन्छ। तपाईँको पनि होइन यहाँ केही यो बाटोमा केही तपाईँको पनि होस् श्रमदान मैले पनि गरेको थिएँ या गरिदिएँ भन्ने तपाईँलाई होस् होइन। आफ्नो गाउँको बाटो हो, आफै बनाऊँ होइन, त्यस्तै भनेर सोचेको छ। हामी लागि परेका छौँ होइन, बिस्तारै बिस्तारै हुँदैछ, गर्दैछौँ, लागि परिरहेको छौँ होइन। अनि तपाईँहरूले बाटोको त भिडियो हेर्नुभयो होला, कस्तो चाहिँ भएको छ बाटो तपाईँहरूलाई त यादै छ होइन। अब त्यो बाटो अहिलेको होइन, दुई पुस्ता भनौँ न, हाम्रो दुई पुस्ता सकेको बाटो हो होइन। त्यही बाटोमा हिँडेर त्यो रिपेयरिङ पनि भएन, केही पनि आएन होइन। हामीले धेरै पर्ख्यौँ क्या, हामीले नेता पार्टी के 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 भनेर धेरै पर्ख्यौँ होइन, गरिदिन्छ होला गरिदिन्छ होला। अब यो त के भन्छ भोटको बाटै भइसकेको थियो होइन। अब गरिदिन्छ होला, योले चाहिँ गरिदिन्छ होला, त्यसलाई जितायो पठायो, नाम निशान छैन होइन, गरिदिँदैन। अब लास्टमा आएर चाहिँ के भयो भने ठिकै छ, आफ्नो जग्गा आफै बनाऊँ, आफ्नो बस्ने हो, आफू त्यहाँनिर गाडीमा चढेर गुड्ने हो होइन। र त्यस्तै भनेर चाहिँ हामीले अब लागि परेका छौँ होइन। मेरो पनि अब छुट्टी त सकिन आँटेको छ र पनि म छुट्टी अलिक बढाएर श्रमदान गर्नेछु भन्ने चाहिँ मैले आफैमाथि भरोसा राखेको छु र आफैमाथि चाहिँ गर्छु, म केही गरेरै जान्छु भन्ने चाहिँ सोच राखेको छु होइन। त्यही हो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। तपाईँलाई पनि देश परदेशमा बसेर यदि सघाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पर्सनली आफ्नो फ्यामिलीसँग सम्पर्क गरेर होइन, कुराकानी गरेर, फ्यामिलीसँग बसेर कुराकानी गरेर या फोन मार्फत बात गरेर इच्छुक छु, हामी पनि सघाइदिउँ है, केही गरिदिउँ है भन्ने अब तपाईँहरूलाई मनमा भयो भने चाहिँ गर्न सक्नुहुन्छ है। त्यति भन्दै अब फेरि अघि भिडियो यो बढाउने छु, तपाईँहरूलाई हेरिरहनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। र अब कन्टिन्यू बाटोको अपडेट आइरहनेछ है त। यतिको हुनु पऱ्यो नि त सेवा भनेको है। ल यहाँनिर केटाहरूले फाडफुड गरेर बाटोको लागि बल्ल निकाल्ने जग्गा बनाउँदैछ। तर छेउछेउमा चाहिँ राम्रो रहेछ बल्ल। यहाँ पनि छ कि फेरि चिल्लो
तर दमा दामी थियो नि, गाडी जाँदैन भन्छ।
तल्लो उयो तल्लोमा होइन, अघि हेरेर आएको मैले।
ठुलो ढुङ्गा रहेछ नि त हौ।
दामी छ नि यो बलुवा है,
छेउको त खस्रो हुन्छ नि।
दामी छ नि।
लानु कसले लानु, लु बोलाउ केटा,
खै मन्डी आइज आइज न,
सक्दैन। विक्रमलाई कर अक्रमलाई बोक।
आइज आइज
तिम्रो डोजर भएन आज तिमी बोक ल बलुवा।
अक्रम
बलुवा त राम्रो छ छेउमा।
राम्रै छ।
ठिकै छ।
आइज न यहाँ।
त्यो फाँडफुड गरेर चाहिँ यहाँबाटै निकाल्नुपर्छ अब, बलुवै छैन।
अक्रम
बलुवा निकालेर ल्याउनु चाहिँ यसरी लड्छ बिस्तारै बिस्तारै। ल्यायो यस्तो हुन्छ होइन। ल्याएर बाटो छैन गाडी जाने, त्यहाँबाट निकालेर खानापिना चाहिँ यहाँ पकाएको हुँदैछ।
कहिले गर्छ हौ त्यो काम? योभन्दा यो राम्रो त्यहाँनिर देख्छ र
खस्रो भएर त ल्याएको त हौ।
यहाँबाट निकालेर चाहिँ अब बाटोमा निकाल्नुपर्छ। यसरी चाहिँ श्रमदान हुँदैछ है। आउनुहोस्, हातेमाला गरौँ होइन। अब त्यहाँबाट भर्नु पर्ने, यहीँ थुपारेको बरु।
मिक्स गर्नु हुन्छ नि हो, होइन? यो त खस्रो भयो नि।
ठिकै छ, यसरी निकालेर हुँदैछ होइन। बाटो चाहिँ यो हो, यहाँबाट गाडी आउँछ, यहाँबाट चाहिँ हाल्नुपर्ने। अब यता त बाटो छैन, त्यही भएर चाहिँ श्रमदान यसरी हुँदैछ। आउनुहोस् तपाईँहरू पनि होइन, श्रमदान गरौँ, हातेमाला गरौँ, हातमा हात मिलाउँ, अघि बढौँ, आफ्नो जग्गा आफ्नो बाटो आफै बनाउँ है त। यसो यहाँबाट चाहिँ
अन्तिम तान्दा दामी हो। हो मुता तान्दा होइन त
त्यहाँ रहेछ त।
फाइनली तुम और मैं एक प्रॉपर डेट पे।
यो ढुङ्गा हटाउनुपर्छ हौ।
हाँ, सिर्फ हम और ये
यो चाहिएको छ टपराले
पापा
यो पऱ्यो रेकर्डिङमै छ।
त्यो गाडी मेरो ख्यालमा के भने
माथि माथि बुझ।
कस्तो मान्छेलाई त थाहा छ हौ।
लट्री जहाँ जहाँको सबै लिनु पऱ्यो त अन्त।
लट्री काट्दै भन्नु
होइन हौ, दार्जिलिङमा जति लट्री दोकान छ नि सबै लिनु पऱ्यो त अन्त।
र पनि कहाँ पर्छ, पर्दैन नपर्ने है।
म पनि पर्दैन नि, सिलगढीतिर पनि ज्यादा परिरहेको हुन्छ। हिजो पुग्लामा दार्जिलिङ आएको छ नि।
मन गरिदियो।
तेन्जिङलाई अझ थाहा रहेछ। तेन्जिङ अस्ति मैले भन्दै थिएँ, तेन्जिङ हाँस्दै थियो। जेठास्याङ बारीमा त दिले सानै थियो, सुन्तला टिप्दै थिएँ कि दिलेलाई हेरेछ अलिक टाइट टाइट हुँदैन हरियो, त्यसले माथिबाट देखेको थियो यहाँ पच्चै थियो दिलेको, रुहेर कराउनु थाल्यो कि।
अब
त्यसरी हेर त कति निक्लिन्छ
यहाँ चाहिँ श्रमदान हुँदैछ, यो ढुङ्गा निकाल्ने, बोल्डर निकाल्ने होइन।
डल्लै हुन्छ यिनीहरू।
अन्त
यहाँ चाहिँ यो गिटीको लागि हो।
अन्त यो बलुवा छैन भन्नु
यो चाहिँ ढुङ्गा निकालेको होइन, सोलिङ अन्त गिटीको लागि यत्रो चाहिँ निकालेको छ चाहिँ मेरो केटाहरूले।
कति राम्रो बलियो नि त, रातो रातो परेको हेर।
हेर्नुहोस् है, यत्रो ढुङ्गा निकालेको छ, बोल्डर र ढुङ्गा एकैचोटि सँगै, र यहीँबाट बलुवा पनि निकाल्ने भन्ने चाहिँ भइरहेछ।
पुरा ठुल्ठुलो ढुङ्गा निकाल्थ्यो नि
यसरी खनेर निकाल्दैछ है।
यो त उहिलेको पर्मल भयो त।
आउनुहोस्, हातमा हात मिलाउँ र श्रमदान गरौँ है त,
ए हेर आमामामा, ए दोसा यसो पो त। ए अन्त आमा, ए लु हेर बलुवा। ए
गरेर जाउँ होइन। आउनुहोस् तपाईँहरू पनि खोलामा, टाढाको नभए पनि नजदिक, जसले पनि नजदिकबाट हेरिरहनु भएछ होइन, हाम्रो तकदाह ग्लेन समष्टि अन्तर्गत रुङदुङ खोलामा होइन। अहिले के बोल्डर, ढुङ्गा र बलुवा निकाल्ने क्रम चलिरहेछ होइन। र देख्नुहुँदैछ सबैले काम गरिरहनु भएको छ होइन। अहिले थोरै छौँ र पनि आश छ यहाँबाट एकबाट दुई, दुईबाट तिन भएर जानेछ भन्ने होइन। पछिबाट बाटो बनिएर जान्छ। यहाँसम्म बलुवाहरू त हामीले निकाल्ने चेष्टा गरिरहेछ।
हेर त यी
अब यो ढुङ्गा हटाएर चाहिँ त्यहाँबाट यो बलुवा निकाल्ने होइन, त्यो सोचेर चाहिँ अहिले क्रम चलिरहेछ, भइरहेछ काम है त। आउनुहोस् तपाईँहरू पनि नजदिकबाट हुनुहुन्छ भने आएर हातेमाला गर्नुहोस् है। डेली हुन्छ, सन्डेको दिन चाहिँ छुट्टी छ होइन, अरू दिन चाहिँ मन्डे टु स्याटरडे चाहिँ मङ्गलबारदेखिको सरी सोमबारदेखिको शनिबारसम्म चाहिँ यहाँ आएर काम सघाउन सक्नुहुन्छ है त।
आँखाबाट हुन्छ होला है।
कति बिक्री गर्थ्यो?
13 मिनटको भिडियो बनायो भने 6 जिबी लाग्छ अपलोड गर्नु, अन्त क्वालिटी उयो भएर
ए कति गरे?
कति गरे जिबी होइन, मेमोरी कार्ड हौ।
ए
धुलोमा जानु हो।
सिकिहाल्दा पनि हुन्छ नि हेर्नु।
यो त डाइरेक्ट नि हो, यसमा गिटी कम्ती लाग्छ भयो।
डाइरेक्ट नि हौ यो, डाइरेक्ट
फेरि के हो, सिमेन्टमा हाल्दा हरियो बस्छ, यस्तो
यो बलुवा दामी खेर त
हरियो बस्छ त, हरियो बस्छ सिमेन्ट।
ए उयो नभए
त्यस्तो हुन्छ। यो पालि बलुवा चाहिँ दामी छ बलुवा।
त्यो पाना डल्लै पस्छ यहाँ।
अब केटाहरूले क्या त्यहाँ बाटोमा छ नि त्यो
त्यही अब राम्रो बनाएको त्यही बेकार बेकार
बेकारी बेकारीहरू गर्छ, त्यो बरु चार चारजना चार चार ग्रुप बनायो हो। एक हप्ता चारजनाको चलाऊ, अर्को हप्ता चारजनाको चलाऊ, त्यसरी चलायो भने सक्छ पैसा पनि हुने। फेरि यस्तो त होइन नि चारजनाले दिनको यो चलाउँछु भन्ने छैन नि, फेरि चार चारजनाको बनायो कि सबलाई पैसा पनि हुन्छ नि त होइन एक एक हप्ताको।
बल्ल बल्लो।
झिकिहाल्छ हो।
यो बढेर त्यता आउँछ
बालुवा छैन।
यहाँ कोटाउनु सक्छौ? यहाँ कोटाउनु सक्छौ?
साह्रै आउँदै नआउने खालको छोडिदिएर अरू हल्का हल्का तान्दा हुन्छ त।
कोटाएर निकाल्दै हुँदैन, त्यो हुन्छ नि त।
त्यहाँदेखि
होइन फेरि यिनीहरूले ठुलो आँखाको ढुङ्गाहरू पुरै पोस्छ नि फेरि है।
अन्त सानो सानो ढुङ्गाहरू ननिक्ले त वरिपरि हामी कोट्याएर उयो गर्छौँ नि त। यहाँ कम्ती छ बलुवा,
ए त्यो ढुङ्गा कामै लाग्छ अहिले।
जाउँ त, कम्ती छ नि यहाँ।
सबै ढुङ्गा निक्लिन्छ, कामै लाग्छ।
यहाँ त अहिले माथि माथि चोर्दो रहेछ कि
होइन ढुङ्गा निकाल्छ
भ्याराक
भयो कि छैन
यस्तै निकाल्दै भएर यस्तै ढुङ्गा निकाल ढुङ्गा भएकै निकाल न बलुवा।
ढुङ्गा हामी छुट्याइहाल्छौँ नि।
यस्तो ढुङ्गा त हामी निकालिहाल्छौँ।
भोक लाग्यो
यो पनि आउँछ, यो पनि आउँछ।
होस् न होस् न अन्त
त्यसले ढुङ्गाको साइज गर्नुहोस् नि।
त्यहाँ उयो पर ट्राई गर, त्यहाँ पर हुनुपर्ने यहाँनिर यो साइड भएकोमा
यो डल्लै छ त अन्त ढुङ्गा त आउँछ आउँछ नि।
खाना खाना गर ल कुरो ल ट्राई।
ढुङ्गा बिना खोला कस्तो
त्यसमा हाल्दा हुन्छ त।
होइन?
होइन, यति गर्न हाल्नु पनि पऱ्यो नि त अर्को।
यसमा हाल्दा हुन्छ। यसमा हाल्नु अन्त। त्यसले यसमा हाल्नु त्यो फाटेको पनि रहेछ कि।
ए म त
ढुङ्गा बिनाको खोला भन्नु
खाजा खाऊ भन न, खाजाको
त्यहाँबाट खोल्नु ल।
हाल्नु साह्रो पर्छ।
काम चल्दैन, बोरिङ हुन्छ कि।
एक दुई दिनमा के पनि हुँदैन।
लु अब चाहिँ खाना खाउँ है। प्लेटहरू
काम बसिरहेको छु कम्पनीमा रिलायन्स दिएर
त्यही त
मै रिजाइन गरेर आएको होटलमा।
तिनवटा रहेछ, दुईवटा छवटा। के रहेछ प्लेट पनि? लु
कातला छ होइन, कातला छैन।
पट बेकारी भएर बसाइ भइरहेको छ।
एउटा अझै सानो प्लेट उयो त्यसको निकाल्दैन, आँसुमा दियो। लु अब काम कुरो सक्यो। ड्राइभिङमा हाम्रो आज एकदम राम्रो मान्छे आएको छ, टाढाबाट ल्याएको
चलेगा चलेगा।
आएर भिडियो बनाएर
हाम्रो ड्राइभर हो।
भिडियो बनाएर घर
आयो भिडियो बनायो घर भन्दैछ। यता हेर न, यता हेर्दै रे एकपल्ट।
यता उयो यता गर्दा तल उयो निक्लिन्छ गाडी।
भात रहेछ,
आयो भिडियो बनाएर घर होइन।
भात
आउनु पर्दा भिडियो बनाउनु पर्दा अन्त मजा छ त। अन्त कस्तो घर जान्छु भनेको
अन्त मसला आलु चरचरे आलु रहेछ।
अल्छी लागेर कसले घर भयो भन्छ कि। आयो भिडियो बनायो खायो गयो घर, मजा छ त अन्त।
अन्त यहाँ रहेछ तपाईँको यो चाहिँ गुन्द्रुकको झोल, मजाले खाइन्छ खाना चाहिँ। भोक लागेर कस्तो भइसकिसक्यो,
मलाई त 30 टका लानुपर्छ, बिहान बेलुका चाहिँ
लुगाहरू पनि सुक्ने बेला भयो होला हौ अब त।
खायो है माथि के ग्लास।
नरिवलको जुसले धुन्छ अरे बडासहरू। यसो क्लास भाँडाहरू धुने यसो क्लासहरू चाहिएछ भने चाहिँ सम्पर्क गर्नु।
यसो अब आइडिया चाहियो भने मसँग सम्पर्क गर।
ला के भयो ए
93 420 32 92 80 यो नम्बरमा सम्पर्क गर्नु मलाई।
अन्त घरलाई पनि थाहा त्यही नम्बरमा फोन।
कसको हो नम्बर के
यो टल्काको भाँडाहरू भर्खर अहिले टिटिक्कै धोएको छ, टिटिक्कै यो सेतो पारेर। आमामा यो खाला माछा पनि छ भक्कु, अघि पोलेको पनि थियो माछा,
तर फ्याँक्यो है।
खाएन खान्छ।